टाढा, पैसा छैन, भिजा टिआरसीको टुङ्गो छैन, कुन दिन पुलिसले समात्यो भने कुन जेलमा लगेर हाल्छ टुङ्गो छैन होइन। लाइफ एकदम अनसर्टेन छ। यो फ्रान्सभन्दा पनि राम्रो पैसा कमाउने देशहरू छ होइन। अब भाषा पढेर तपाईँ कोरिया जानुहोस् होइन, कोरियामा मस्त दिनको 16 घन्टा काम गर्नुहोस्, तपाईँले महिनामा 6-7 लाख कमाउनुहुन्छ होइन। यस्तो उस्तो गर्दिनँ भन्ने छ भने युरोप ठिक छ, फ्रान्स पनि राम्रो छ। टुरिस्ट भिजामा आएर फ्रान्समा सेटल हुन्छु भनेर आएको, फ्रेन्च लाउरेमा पनि रिजेक्ट भयो होइन, रिफ्युजी पनि रिजेक्ट भयो, टेन्सनमा छु के चाहिँ गर्ने होइन, यस्तो क्वेसनहरू धेरै आइरहेको थियो। अनि मैले लास्ट टाइम चाहिँ फ्रान्समा टुरिस्ट भिजामा आएर होइन, एकदम इजिली सेटल हुन सकिन्छ, फ्रेन्च लाउरेमा एक्सेप्ट भयो भने अनि रिफ्युजी अप्लाई गर्न मिल्छ भनेर भनेको थिएँ। अब त्यो पहिलाको र अहिलेको सर्कमस्टान्सेसहरू केही चेन्जेसहरू भइरहेको छ होइन, किनकि रुल्सहरू टाइट हुँदै गइरहेको छ फ्रान्समा। अनि भोलि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ के कुराहरू याद गर्नुपर्छ, आउने कि नआउने त त्यस्तो मेन्टालिटी बनाएर होइन, आजको भिडियोमा चाहिँ म डिटेलमा एक्सप्लेन गर्नेछु गाइस। ल गाइस नमस्ते and welcome back in the new video। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हिउँ परिरहेको छ। म चाहिँ फाइनली फ्रान्समा आइसकेको छु, भाल थोरेन्समा, नयाँ सिजन होइन, स्की सिजन रिजोर्टमा starting my new journey of course होइन। अनि अब चाहिँ म कन्टिन्यू गर्नेछु, राम्रो भिडियो कन्टेन्टहरू पनि आउँछ मैले सकेसम्म होइन, धेरै क्वेसनहरू पनि आइरहेको छ दाजुभाइहरूको। सो भिडियोमा जाँदा चाहिँ अब टुरिस्ट भिजामा आएर चाहिँ के चाहिँ गर्ने त? अब पहिलो कुरा त टुरिस्ट भिजामा आइसकेपछि रुल्स जुनसुकै देशको रुल्समा जानुहोस्, तपाईँ चाहिँ यहाँ घुम्नको लागि आउन लाग्नुभएको हो, पैसा स्पेन्ड गर्नको लागि आउनुभएको हो, ताकि तपाईँ यहाँ आएर सेटल हुन्छु भनेर आउने होइन टुरिस्ट भिजामा। मसँग पैसा छ, म होइन टाइम हलिडे अथवा भ्याकेसन इन्जोय गर्न आउँछु भनेर आउने हो। सो मेन्टालिटीमा चाहिँ टुरिस्ट भिजामा आएपछि सेटल हुन्छु भन्ने चाहिँ मेन्टालिटी नगर्नु होला। सो तपाईँ चाहिँ स्टुडेन्ट एजकै हुनुहुन्छ होइन, पढाइ कन्टिन्यू गर्नु छ भने चाहिँ टुरिस्ट भिजाभन्दा पनि पढाइको स्टुडेन्ट भिजामा आउनुहोस्। त्यो भिजामा आउनुभयो भने चाहिँ भोलि चाहिँ तपाईँलाई सेटल हुन सजिलो छ। वर्किङ भिजामा गएर हुन्छ कि बिजनेसहरू स्टार्ट गरेर हुन्छ कि जसरी हुन्छ तपाईँले सेट गर्न सक्नुहुन्छ। अब होइन ब्रो, स्टुडेन्ट भिजा पढ्ने टाइम पनि गइसक्यो, के गर्ने अब भन्ने मेन्टालिटी छ भने चाहिँ तपाईँहरूको लागि सेकेन्ड अप्सन भनेको वर्किङ भिजाहरूमा ट्राई गर्नुहोस् होइन, सिजनल भिजाहरूमा होइन। यस्तो स्की रिजोर्टहरूतिर मान्छेले नेपालमा गएको फ्रेन्चहरूले स्पोन्सरहरू गरिरहेको छ, कन्ट्याक्ट छ भने सिजनल भिजा ट्राई गर्नुहोस्। अनि थर्ड अप्सन भनेको चाहिँ ल टुरिस्ट भिजा, केही भएन भने चाहिँ लास्टमा टुरिस्ट भिजा। ल टुरिस्ट भिजा आयो भने चाहिँ यहाँ आएर तपाईँले स्टिल पनि होइन, पहिलाको जे कुरा हो फ्रेन्च लाउरेको लागि चाहिँ सेम कुरै हो, तपाईँले स्टिल पनि टुरिस्ट भिजामा आएर पनि फ्रेन्च लाउरेमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र सेलेक्ट हुनुभयो भने चाहिँ तपाईँ फ्रान्समा सेटल हुनुभयो है त ल होइन, तपाईँ चाहिँ बस्न सक्नुहुनेछ। तर रिफ्युजीको केसमा, यो शरणार्थीको केसमा चाहिँ के भइरहेको छ भन्दाखेरि पहिला जुन लेभलमा एक्सेप्ट गरिरहेको थियो अहिले अलिक टाइट गरिरहेको छ। अझ जसलाई टिबेटियन भाषाहरू बोल्न आउँछ होइन, अलिकति मङ्गोलियन टाइपको टिबेटियन टाइपको हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ राम्रो रिजन, तपाईँ चाहिँ आफ्नो देश नफर्किने, तपाईँ चाहिँ किन डेन्जरमा हुनुहुन्छ, तपाईँ चाहिँ किन शरणार्थी बन्न चाहनुहुन्छ, त्यो राम्रो रिजन देखाइदिनु भयो भने चाहिँ एक्सेप्ट हुने चान्स धेरै छ अरे। अब डिस्क्रिमिनेसन गरेको होइन, हामी जस्तो बाहुन छेत्रीहरूको लागि चाहिँ होइन, जसले टिबेटियन पनि बोल्दैन, फेस हेर्दा पनि यो चाहिँ झुटो मान्छे हो, यसले झुटो रुल होइन रिजनहरू बनाइरहेको छ भन्ने भएको कारणले चाहिँ रिजेक्सन धेरै रहेछ शरणार्थीमा। सो त्यो भएको कारणले चाहिँ म तपाईँलाई शरणार्थी हुन सक्नुहुन्छ भनेर सजेस्ट गर्दिनँ। सके त यो अप्लाई नै नगरेको राम्रो होइन। जो मेरो भिडियो हेरेर शरणार्थी बन्न सकिन्छ भन्ने हिसाबले आउनुभयो, अब रुल्स चेन्ज हुँदैछ, गाह्रो हुँदैछ होइन, त्यो चाहिँ एक्सपेक्ट नगर्नु होला तपाईँ चाहिँ शरणार्थी भएर सेटल हुन्छु भनेर। अब मैले अर्को अप्सनमा चाहिँ तपाईँलाई फ्रेन्च लिजन भने होइन, तपाईँ चाहिँ 19 वर्ष या 18-19 वर्षभन्दा माथिको हुनुहुन्छ, त्यस्तो ठुलो केही पनि रोगहरू लागेको छैन होइन भने चाहिँ स्टिल पनि तपाईँको चाहिँ अप्सन हुन्छ कि फ्रेन्च लाउरेमा जान सक्ने, जुन चाहिँ केटा मान्छेहरूको लागि मात्रै हो होइन, गर्ल्सहरूले चाहिँ फ्रेन्च लाउरे अप्लाई गर्न मिल्दैन। That's very fresh snow, एकदम दामी छ ठाउँ होइन। अनि अरू बुझ्न मन लागेको के छ त? ल ब्रो म त फ्रान्स आइसकेँ, फ्रान्समा छु, फ्रेन्च लाउरे पनि रिजेक्ट भयो, अब शरणार्थी पनि रिजेक्ट भयो, अब के गर्ने, पोर्चुगल जान नि मिल्दैन भन्ने क्वेसन छ भने चाहिँ तपाईँहरूले चाहिँ जब स्पोन्सरहरू खोज्ने ट्राई गर्नुहोस्। तपाईँ चाहिँ जो इलिगल भइसकेको छ नि फ्रान्समा, उनीहरूको लागि चाहिँ जब स्पोन्सरहरूबाट चाहिँ कामहरू भनौँ न भिजाहरू अप्लाई गर्न मिल्छ यदि काम मिल्यो भने चाहिँ है त। सो आजको भिडियोलाई चाहिँ समराइज गर्दा चाहिँ होइन, मैले जे भनेको छ त्यही सुन्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँहरूको आफ्नो लाइफ हो, आफ्नो डिसिजन हो। तपाईँ जुन देश जानुहुन्छ, जुन भिजामा जानुहुन्छ, जति पैसा खर्च गर्नुहुन्छ, त्यो सबै तपाईँको आफ्नो पर्सनल विचार हो होइन। मैले चाहिँ यहाँ केही बुझेको कुराहरू यस्तो चाहिँ नगर्दा चाहिँ सजिलो होला है भनेर चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स मात्रै सेयर गरेको हो होइन। धेरै ठुलो कुरा केही होइन, मैले भन्दा पनि धेरै राम्रो राम्रो कामहरू गरेर बस्ने फ्रान्समा मान्छेहरू हुनुहुन्छ या होइन देश विदेशमा हुनुहुन्छ, तपाईँहरू आफै राम्रो हुनुहुन्छ। Do research होइन, तपाईँको लाइफमा के चाहनुहुन्छ, यता आएर होइन पैसा कमाउने हो कि लाइफमा सेटल हुने हो कि फ्यामिलीहरू ल्याउने हो कि होइन, केमा चाहिँ तपाईँको फर्स्ट प्रायोरिटी हुन्छ, त्यसको आधारमा चाहिँ तपाईँ आफू चल्नुपर्ने हुन्छ क्या होइन। अब कसैलाई यता आएर पैसा कमाउनु छ भने त तपाईँहरूले होइन, यो फ्रान्सभन्दा पनि राम्रो पैसा कमाउने देशहरू छ होइन। अब भाषा पढेर तपाईँ कोरिया जानुहोस् होइन, कोरियामा मस्त दिनको 16 घन्टा काम गर्नुहोस्, तपाईँले महिनामा 6-7 लाख कमाउनुहुन्छ होइन। मलाई होइन पैसा चाहिएको होइन, मलाई चाहिँ एकदम real life I want to explore होइन। I want to very balance life, healthy life होइन, भेरी काल्म मर्निङ होइन, भनौँ न नर्मल लाइफ, धेरै पैसा यस्तो उस्तो गर्दिनँ भन्ने छ भने युरोप ठिक छ, फ्रान्स पनि राम्रो छ। त्यस्तो बवाल पैसा नै हुँदैन, त्यस्तो वर्स्ट लाइफ पनि छैन होइन, सबै कुरा राम्रो छ होइन। अब तपाईँको लाइफमा के चाहनुहुन्छ त? अब फ्यामिली लिएर आउन चाहनुहुन्छ भने पनि युरोपतिर अलि सजिलो होला होइन। तपाईँको जापानतिर, अब कोरियातिर त लङ टर्ममा अब पिआरसिआर पाउने, फ्यामिली फ्यामिली लगेर यताउति गर्ने भन्ने हुँदैन पैसा भए पनि होइन। तर युरोपको धेरै देशमा पैसा कम भए पनि फ्यामिली ल्याएर होइन, लङ टर्म सेटलहरू गर्नको लागि सजिलो छ होइन, राम्रो छ, फेसिलिटीहरू राम्रो छ। सो तपाईँ डिसाइड गर्नुहोस् अनि कुन देश जाने होइन, अब कुन भिजामा जाने, तपाईँको आफ्नो डिसिजन हो। कमेन्टमा मलाई लेख्नु नबिर्सिनु होला नेक्स्ट भिडियो तपाईँ चाहिँ कुन टपिकमा हेर्न चाहनुहुन्छ। अनि it's really pretty होइन। आज चाहिँ म बब्बाल रुममा बसेको थिएँ होइन, होटेलको रुममा आजको नाइट चाहिँ। अनि भ्यूहरू पनि राम्रो छ होइन, दामी छ। Why not एउटा भिडियो बनाउन भनेर चाहिँ I just make it. I just अलिकति यो क्वेसन पहिल्यैदेखि आइरहेको थियो अनि I really wanted to answer that question है। अनि पेरिसको रियालिटीमा पनि होइन, पेरिसमा आएर पनि यो भिजामा धेरै दुःख पाएको नेपाली दाजुभाइहरू टन्नै हुनुहुन्छ। माल्टादेखिबाट भागेर आएको या पोर्चुगलदेखिबाट या भनौँ न अरू देशहरूबाट पनि आएर सेटल हुन नसकेको धेरै कहानी छन्, जुन कहानी चाहिँ पर्दा पछाडि छ होइन। मैले आफैले कुरा गर्ने धेरै मान्छेहरूसँग पनि म पेरिसमा एक हप्ता बसेको बेला उहाँहरूले अब पर्दा अगाडि आएर सेयर गर्न नसके पनि मैले चाहिँ त्यो I can feel that pain होइन। तपाईँ घरबाट टाढा हुनुहुन्छ, फ्यामिलीबाट टाढा, पैसा छैन, भिजा टिआरसीको टुङ्गो छैन, कुन दिन पुलिसले समात्यो भने कुन जेलमा लगेर हाल्छ टुङ्गो छैन होइन। लाइफ एकदम अनसर्टेन छ, एकदम डरै डरमा जिउनु परेको छ होइन। कहानी एकदम दुःखको छ कि अब कसरी भन्ने, तपाईँहरूलाई एक्सप्लेन गर्न पनि गाह्रो हुन्छ होइन। बुझ्नेले बुझ्छन्, अब नबुझ्नेलाई त के भन्ने हो र। अब गाह्रो हुन्छ भनेर विदेश चाहिँ नआउनुहोस् भनेको नि होइन, आउनुपर्छ। आफ्नो होइन लाइफमा के गर्ने हो फिगर it out गर्नु परिहाल्यो होइन, फिगर आउट गर्नुपर्ने हुन्छ। त्यही नै हो गाइज, मलाई नेक्स्ट भिडियोमा चाहिँ कुन टपिकमा तपाईँहरू भिडियो देख्न चाहनुहुन्छ, मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला है त। See you on in next video. Love you all, bye bye.